तपाई शब्द योगमा हुनुहुन्छ। शब्द योग वाणीबाट आत्मा साक्षात्कार। गुरुको आवश्यकता। गुरु बन्छ दुईवटा शब्दबाट, गु र रु। गुको अर्थ हुन्छ अन्धकार र रुको अर्थ हुन्छ अन्धकारलाई हटाउनेवाला। गुरुको अर्थ हुन्छ जसको भित्री दियो प्रज्वलित छ, जो भित्र प्रकाशित भएको छ, सूर्य भएको छ, जसको अङ्ग अङ्गबाट, ढोकाहरूबाट, झ्यालहरूबाट र जसको पुवाल पुवालबाट प्रकाश झरिरहन्छ। अनि जो पनि उसका नजिक हुन्छन् उनीहरू प्रकाशमा नुहाउनेछन्। त्यो प्रवाह मण्डलबाट उनीहरू पनि आन्दोलित हुनेछन्। जुन स्वर गुरुको भित्र बजेको छ त्यसको चोट तिम्रो हृदयको पीडामा पनि पर्न थाल्नेछ। निकै दुर्लभ हुन्छन् ती व्यक्तिहरू जसले त्यो सत्यलाई बुझाउन सक्छन्। उनीहरू दुईवटा कारणबाट दुर्लभ हुन्छन्। एउटा त त्यस्तो व्यक्तिलाई खोज्न निकै गाह्रो हुन्छ जो भित्र शून्यले भरिएको छ। यदि त्यस्तो व्यक्ति भेटिए भने पनि त्यस्ता 100 जना मध्ये एकजनाले मात्रै आफूमा के भएको हो बुझाउन समर्थ हुन्छन्। ज्ञानी प्रबुद्ध व्यक्ति धेरै नै हुन्छन्। अज्ञानीहरूको सङ्ख्याको तुलनामा त्यो सङ्ख्या खासै धेरै होइन, त्यस अर्थमा अति न्यून हो। करोडौँमा कहिलेकाहीँ एकजना व्यक्ति प्रबुद्ध हुन सक्छन्, बुद्धत्वको स्थितिमा उपलब्ध हुन्छन्। अनि सयौँ बुद्धत्व उपलब्ध व्यक्तिहरूमध्ये कुनै एकजना गुरु बन्न सक्छन्। सबै बुद्धत्व प्राप्त व्यक्तिहरू गुरु हुँदैनन्। शताब्दीौँमा कहिलेकाहीँ कुनै एक व्यक्तिले आफूभित्रको अनुभवलाई शब्दमा उतार्न सक्छन्, रूप दिन सक्छन् र आकार पनि दिन सक्छन्। शताब्दीौँमा कहिलेकाहीँ कुनै एकजना व्यक्तिले आफ्नो अनुभवलाई शास्त्र बनाउन सक्छन्। गुरु अर्थात् द्वार। गुरु यानि जहाँबाट तिमी संसारतिरबाट परमात्मामा प्रविष्ट हुन्छौ। सद्गुरुमा मृत्यु पनि हुन्छ र अमृत पनि। मृत्यु किनभने तिम्रो जस्तै शरीर पनि त्यहाँ छ अनि अमृत पनि त्यहाँ छ, किनभने तिमीलाई जुन आत्माको बारेमा थाहा छैन त्यो आत्मा त्यहाँ अभिव्यक्त भएको छ आफ्ना हजारौं हजार रङ्गहरूमा। त्यो आत्माको इन्द्रेणीले अनन्तलाई छोइरहेको हुन्छ। सद्गुरु तिमी जस्ता पनि छन् र तिमीभन्दा बेग्लै पनि छन्। एक अर्थमा गुरु चमत्कार हुन्। चमत्कार यो अर्थमा कि उनी तिमी जस्ता पनि छन् र तिमी जस्ता छैनन् पनि। परमात्मा तिमीभन्दा बेग्लै छ र सेतु बन्न सक्दैन। परमात्मा अप्रकट छ र तिमी प्रकट छौ। ऊ असीमित छ तर तिमी सीमित छौ। ऊ निर्विचार छ, तिमी विचारमा छौ। तालमेल हुन सक्दैन। ऊ त्यति विराट, तिमी अणु झैँ यति सानो। कसरी सम्बन्ध जोडिन सक्छ? थोपाको कसरी मिलन हुन्छ? तर गुरुसँग चमत्कार हुन्छ। ऊ तिमी जस्तो छ र तिमी जस्तो छैन पनि। एकातिरबाट गुरु थोपा हो र अर्कोतिरबाट समुद्र। त्यसैले गुरु यो जगतमा सबैभन्दा अनौठो घटना हो। सद्गुरु तिमी र परमात्माको बीचमा एउटा सेतु हो। सद्गुरुको एउटा हात परमात्माको हातमा छ र अर्को हात तिम्रो हातमा छ। सद्गुरु अलिकति केही तिमी जस्तो छ र अलिकति तिमी जस्तो छैन पनि। अलिकति परमात्मा जस्तो पनि छ र अलिकति तिमी जस्तै पनि छ। सद्गुरु मनुष्य हो र मनुष्य हुँदाहुँदै मनुष्यभन्दा पार छ। ऊ दियो र ज्योति एकैसाथ हो, जस्तो कि गङ्गोत्री सानो गोमुखबाट झर्छ। गुरु त गोमुख हो, ऊ त मुख मात्र हो र जे झरिरहेको छ त्यो नै परमात्मा हो। गुरुसँग सम्बन्ध जोडिन सक्छ। गुरुको सहाराबाट बिस्तारै बिस्तारै परमात्मासँग सम्बन्ध जोडिन सक्छ। यो जगतमा मात्र दुईवटा अनुभव सार्थक छन्। पहिलो अनुभव सद्गुरुको अनुभव, किनभने त्यो परमात्माको पहिलो अनुभव हो र दोस्रो परमात्माको अनुभव, किनभने त्यो सद्गुरुको अन्तिम अनुभव हो। त्यसो त परमात्मा सबैतिर छ, गुरुमा मात्र छन् भन्ने होइन, सबैतिर छ, तर गुरुमा होसपूर्वक उपलब्ध छ र बाँकी सबैतिर प्रगाढ निन्द्रामा छ। बाँकी सम्पूर्ण अस्तित्वमा परमात्मालाई तिमीले खोज्नुपर्छ। गुरुसँग परमात्माले तिमीलाई खोज्छ। गुरु मृत्यु पनि हो र पुनर्जीवन पनि। सोधेका छन् गुरुले के गर्छन्, आखिर गुरुको कार्य के हो? गुरुको काम कुमालेको जस्तो हो। कुमालेले गाग्रो बनाउने बेलामा एउटा हातले गाग्रोलाई भित्रबाट सम्हाल्छ र अर्को हातले बाहिरबाट थपथपाउँदै मिलाउँछ। बस यही काम गुरुको हो। एउटा हातले शिष्यलाई सम्हाल्छ र अर्को हातले शिष्यलाई हिर्काउँछ, कुट्छ। यस्तो पनि नहोस् कि गाग्रो नै फुटोस् र सम्हाल्न नसकियोस्। गाग्रो बन्नै नसक्ने गरेर छोड्ने पनि होइन। एकातिरबाट चोट र अर्कोतिरबाट सम्हाल्ने कामबाट शिष्यको निर्माण हुन्छ। गुरुले कुट्छ, मजासँग कुट्छ, तर सम्हाल्छ पनि, मारी पनि हाल्दैन। त्यसो त मेटाउँछ पनि र बनाउँछ पनि, आघात पनि गरिरहन्छ र नयाँ जीवन पनि दिन्छ। भित्रबाट सम्हाल्छ र बाहिरबाट हिर्काउँछ, बाहिरबाट काट्छ, छाँट्छ। बाहिर निकै कठोर, भित्र निकै कोमल, भित्रै गुलाबको पत्र जस्तो कोमल, अनि बाहिर यस्तो कठोर कि तरबारको धारभन्दा पनि तिखो। धर्म जिउँदै मरेर पुनर्जीवित हुने कला हो। त्यसैले गुरुलाई हामीले तीनवटा नाम दियौँ, ब्रह्मा, विष्णु, महेश। ब्रह्माको अर्थ हो जसले बनाउँदछ, विष्णुको अर्थ हो जसले सम्हाल्छ, महेशको अर्थ हो जसले मेटाउँछ। सद्गुरु त्यही हुन् जसले तीनवटै कला जान्दछन्। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, यी तीनवटा चरण हुन्। जुन अनुभूति तिमीभित्र हुन्छ त्यो यी तीन चरणमा हुन्छ। यी तीन द्वारहरू हुन्। यसबाट प्रवेश गरेपछि मन्दिरको जुन प्रतिमासँग मिलन हुन्छ त्यो हो चौथो या तुरीय। चौथो अवस्था गुरु अर्थात् परब्रह्म। त्यस क्षणमा तिमीले थाहा पाउनेछौ कि जसको सानिध्यतामा तिमी थियौ त्यो कुनै व्यक्ति थिएन, जसले सम्हाल्यो, कुट्यो, पिट्यो, जोड्यो र जगायो त्यो कुनै व्यक्ति थिएन। ऊ त छँदै थिएन, ऊ भित्र त परमात्मा नै थियो। तीनवटा चरण छन्, चौथो लक्ष्य हो र सद्गुरुसँग चारैवटा चरण पुरा हुन्छ। तस्मै श्री गुरुवे नमः। त्यसैले गुरुलाई नमस्कार, त्यसैले गुरुलाई नमन, त्यसैका लागि झुक्ने गरिन्छ। गुरु शास्ता हो। तिम्रो जीवनलाई गुरुले एउटा रङ रूप दिन्छ। तिम्रो अनगढ पत्थरलाई पगाल्ने काम गर्छ, बनाउने काम गर्छ। गुरुसँगको सम्बन्धले तिमीलाई अनुशासन दिन्छ र जीवनको एउटा शैली दिन्छ, ध्यान दिन्छ, प्रेम दिन्छ र अन्तर्यात्राको उपाय दिन्छ। गुरु अर्थात् जागरण, स्वबोध, समाधि। सद्गुरुले सिद्धान्त दिँदैनन्, सद्गुरुले जागरण दिन्छ। सद्गुरुले शास्त्र दिँदैन, स्वबोध दिन्छ। सद्गुरुले क्रियाकाण्ड दिँदैन, स्वानुभूति दिन्छ, समाधि दिन्छ। अतः जो मेटिन र बन्नका लागि सधैँ राजी हुन्छन् उनीहरू शिष्य हुन्, अनि जो मेटाउन र बनाउन कुशल हुन्छन् तिनै गुरु हुन्। धर्म त अन्धोको लौरो हो, त्यो लौरोले उसले छाम्ने काम गर्छ। शास्त्रमा शब्द हुन्छ तर समझ हुँदैन। जसले जान्दैन ऊ सिद्धान्तबाट नै तृप्त हुन्छ। गुरुको समीप पुगेपछि तिम्रो शास्त्र, तिम्रो धर्म, तिम्रो मस्जिद, मन्दिर, तिमी स्वयं र तिम्रो सबै नै खोसिन्छ। त्यसैले गुरुको समीप जानु ठुलोभन्दा ठुलो साहस हो। अनि गुरुको नजिक गएर टिकेर बस्नु त थोरै मात्र मानिसको हिम्मतको काम हो। जब एकजना चित्रकारले क्यानभासमा चित्र बनाउँछ तब क्यानभासले केही पनि गडबड गर्दैन। क्यानभास त निष्क्रिय भावले उभिएको हुन्छ। तिमीले जे गर्नु छ गर। मूर्तिकारले जब मूर्ति बनाउँछ मूर्तिकारले जे गरे पनि पत्थरले कुनै विरोध गर्दैन र कुनै समस्यामा पनि पार्दैन। तर जब गुरुले शिष्यलाई गढ्छन्, मेटाउँछन् र बनाउँछन्, तब शिष्यका तर्फबाट हजार झन्झटहरू आउन थाल्छन्। गुरुले एउटा भन्छ तर शिष्यले अर्कै कुरा बुझ्छ। उनीहरूको भाषाको लोक नै बेग्लै हुन्छ। गुरु र शिष्य दुई अलग आयाममा बाँचिरहेका हुन्छन्। गुरु टाढाको कुनै आकाशबाट बोलिरहेका हुन्छन्, तर शिष्य जमिनमै अड्किरहेको हुन्छ। तिमीले गुरुको हरेक काममा बाधा पनि पुर्याउँछौ, किनभने गुरुले तिमीलाई तोड्छ। तर टुट्न को चाहन्छ र? तिमी गुरुसँग टुट्न र बिलाउन आएका थिएनौ, केही बन्नका लागि आएका थियौ। तर तिमीलाई बन्ने प्रक्रियाका बारेमा केही पनि थाहा छैन। बनाउने प्रक्रियामा काट्नु, छाँट्नु र तोड्नु अनिवार्य हुन्छ। त्यो प्राथमिक भूमिका हो। जब कुनै पत्थर मूर्ति बन्न चाहन्छ, त्यसलाई छिनो उठाएर छाँट्नु नै पर्छ। पत्थरलाई पीडा हुन्छ, यो पनि साँचो हो। त्यसैले त कमजोरहरू भागिहाल्छन्। जब शिष्य आउँछ गुरुको सानिध्यमा, तब ऊ मृत्युकै नजिक आएको हुन्छ। तिमीले यो नसोच्नु कि कठोपनिषदमा नचिकेता मात्रै मृत्युका देवता यमराजको नजिक गएका थिए। वास्तवमा हरेक शिष्य गुरु कहाँ जाँदा मृत्युकै नजिक नै गएको हुन्छ। हरेक गुरु मृत्यु हुन्। तिमी जस्तो छौ त्यसलाई त मेटाउनै पर्छ, पुरै मेटाउनु पर्छ, समग्र रूपले मेटाउनु पर्छ। शिष्य जब आउँछ त्यो बेला उसलाई यति तोडफोड हुनेछ भन्ने कुराको कुनै बोध नै हुँदैन। उसलाई मेरो सिद्धान्त तोडिनेछ, मेरो शास्त्र खोसिनेछ र मेरो आचरण व्यर्थ छ, जीवन व्यर्थ छ, केही पनि ठिक छैन, पूर्ण छैन भन्ने तथ्यको ज्ञान नै हुँदैन। साधारण जीवन त जिएका हुन्छौ, तर जीवनको बारेमा कहाँ थाहा हुन्छ र? अनौठो रहस्य छ। जिउँछौ बजारमा, तर कसरी जिरहेका छौ त्यो थाहा नै हुँदैन। गुरुको छायामा मृत्यु घट्छ, तर त्यो मृत्यु घटेको थाहा नै हुँदैन। संसारमा जिन्दगीको नाममा अन्त्यमा मृत्यु नै हात पर्छ। गुरुको शरणमा सुरुवात मृत्युबाट हुन्छ र अन्त्यमा अमृत पाइन्छ। जसले आफूलाई मेटाउन राजी हुन्छन् तिनीहरूले मात्रै त्यो अमृत पाउन सक्छन्। अतः गुरुको नजिक हुनु एउटा निरन्तरको साधना हो। यो जगतमा साधनाका अनेक रूप छन्, तर गुरुको सानिध्यतामा हुनुभन्दा ठुलो अरू कुनै साधना छैन। गुरुसँग हुनु भनेको मैले भने मृत्युको नजिक हुनु हो, तपस्या हो। तिमीलाई निखारिन्छ, तिमीलाई उघारिन्छ, तिमीलाई मेटाइन्छ, तिमीलाई पुछिन्छ, तिमीभित्र लुकेको सम्भावनालाई जगाइन्छ र चुनौती दिइन्छ। मेहनत गर्नुपर्छ, तप गर्नुपर्छ, अनि मात्रै तिमीले त्यसलाई पाउन सक्छौ। जसलाई नपाएसम्म जीवनमा कहिल्यै पनि शान्ति हुँदैन। अनि मात्रै तिमीले त्यसलाई पाउनेछौ जसलाई पाएपछि फेरि पाउने अरू कुनै दौड रहँदैन। गुरु बिना छैन उपाय। गुरु बिना आध्यात्मिक उपलब्धि करिब करिब असम्भव छ। करिब करिब भन्दैछु, किनभने बिल्कुल असम्भव त छ भनेर चाहिँ भन्न सक्दिनँ। तर मलाई गुरु नहुँदा कस्तो कठिनाई हुन्छ भन्ने थाहा छ। कठिनाई धेरै छन्। बुद्धले उल्लेख गर्ने गर्थे, एउटा महल छ जसमा 1000 ढोका छन्। एउटा अन्धो मानिस त्यो महलभित्र थुनिएको छ। त्यहाँ एउटा मात्र ढोका खुल्ला छ जसबाट बाहिर निस्कन सकिन्छ। अन्धो मानिस त्यो ढोका पत्ता लगाउन छामछुम छामछुम गरिरहन्छ, तर 999 ढोकाहरू बन्द छन्। उसले कुनै भ्याउ पाउन सक्दैन। उसको आशा क्षीण हुँदै गइरहेको हुन्छ र कुनै ढोका खुल्ला होला भन्ने उसलाई लाग्दैन। जब ऊ खुल्ला ढोकाको नजिक आउँछ, त्यही बेला एउटा झिङ्गा उसको टाउको माथि आउँछ र बस्छ। ऊ त्यो झिङ्गालाई दबाउँदै अगाडि बढ्छ। त्यो ढोका खुला थियो। फेरि 999 ढोकाहरूमा उसले छाम्दै हिँड्न थाल्छ। थाहा छैन फेरि कहिलेसम्म त्यो अन्धो मानिस खुल्ला ढोकाको नजिक आइपुग्ने हो। अनि यसमा हजारौं जन्म लाग्न सक्छ। यात्रा यस्तो छ कि साहस भएको मानिसको हिम्मत पनि टुट्न सक्छ। खोजी गर्नेले यो सबैबाट थकित भएर लक्ष्यमा पुग्नुभन्दा अगाडि नै यो यात्रालाई बिचैमा छाडिदिन पनि सक्छन्। एक त मार्ग अनन्त छन्, कुन मार्गबाट जाने, मार्ग कुन आधारबाट चुन्ने, तिमीसँग कुनै कसी हुँदैन। एउटा मार्गले पुर्याउँछ, तर हजार बाटाहरू भट्काउने खालका हुन्छन्। हजार बाटाहरूलाई छाडेर त्यो सही बाटोलाई चुन्नु। संयोगले केही गरी भयो भने भयो, होइन भने लामो भड्कन हुन्छ र जन्म जन्मको भड्कन हुन्छ। कुनै संयोगले सही बाटो भेटियो भने पनि करोडौँ मध्ये एक मौकामा, तब पनि सही बाटो भए पनि हरेक पाइलामा भड्कने सम्भावना उत्तिकै हुन्छ। यदि भड्किएनौ भने पनि मार्ग सही नै भए पनि त्यसका हरेक बिसौनीमा पुग्दा गन्तव्य नै आइपुग्यो भन्ने लाग्न सक्छ। किनभने प्रत्येक बिसौनीमा यस्तो शान्ति, यस्तो आनन्द, यस्तो सुगन्ध, यस्तो ज्योति, यस्तो उत्सव र बसन्त आउँछ। प्रत्येक बिसौनीमा यस्तो गहन मधुशालाको आभास हुन्छ, यस्तो गीत फुट्छ, यस्तो घुँघरू बज्छ, यस्तो पीडा बज्छ अनि लाग्छ अब योभन्दा बढी के नै हुन सक्छ, त्योभन्दा बढी केही हुन सक्छ भन्ने सोचाइ नै आउँदैन। त्योभन्दा अरू पूर्णको पनि कुनै सम्भावना हुन्छ र? कसले भन्ला कि नरोकिनु, चरै बेती चरै बेती, हिँडिराख हिँडिराख, धेरै लक्ष्यहरू अगाडि छन्, अझै अगाडि जानु छ। यो कुरा कसले सम्झाउँछ, कसले भन्ला? प्रत्येक बिसौनीमा पुगेपछि अहिले यहाँ नबस, अघि बढ भन्ने कोही चाहिन्छ। नरोकिनु, अझै अरू अझै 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 अगाडि बढ, अझै बाँकी छ। बिना सद्गुरु प्रत्येक बिसौनी अन्तिम लक्ष्य जस्तो लाग्छ। धेरै साधकहरू छन् जो बिचैमा यसरी अड्किएका छन् र भड्किएका छन्। यस्ता पनि धेरै छन् जसले सानो छायालाई सबै कुरा सम्झेका छन्। धेरै छन् जसले रङ्गीन ढुङ्गा गिट्टीलाई हिरा मोती सम्झिरहेका छन्। शिष्यको श्रद्धा र गुरुको कृपा। गुरुको कृपालाई आर्जन गर्नुपर्छ, त्यो पनि सित्तैमा पाइँदैन। सित्तैमा त केही पनि पाइँदैन। अनि जुन व्यक्तिले सित्तैमा लिने प्रयास गर्छन् ती सबै भिखारी रहन्छन्। सित्तैमा केही पनि पाइँदैन, धर्म त झन पाइँदैन। त्यहाँ तिमीले आफूलाई पुरै दाउमा लगाउनुपर्छ अनि मात्रै पाउन सक्छौ। गुरु कृपावान हुन्छन्। गुरुले कृपा त सधैँ गरि नै रहन्छन्, तर जबसम्म शिष्य राजी हुँदैनन् तबसम्म गुरुको कृपासँग उसको सम्बन्ध जोडिन सक्दैन। गुरुको कृपा पाउनको लागि के तयारी गर्नुपर्छ? त्यसैलाई नै सम्पूर्ण धर्महरूले श्रद्धा भन्दछन्। शिष्यको श्रद्धा र गुरुको कृपाको मिलन हुन्छ। जब शिष्यको श्रद्धा पुरा हुन्छ अनि मात्र गुरुको कृपा पुरा हुन्छ। एकातिर श्रद्धा चाहिन्छ र अर्कोतिर कृपा, अनि मात्र हृदयको कमल फुल्छ। श्रद्धा निकै दुर्लभ घटना हो, निकै गाह्रो छ, करिब करिब असम्भव छ। त्यसैले मैले धर्मलाई असम्भव क्रान्ति भन्छु। निकै मुस्किलसँग घट्छ। त्यसकारण श्रद्धा ती मानिसहरूले मात्रै गर्न सक्छन् जो अति दुस्साहसी हुन्छन्। साहसीले पनि गर्न सक्दैनन्, अति दुस्साहसीले मात्रै गर्न सक्छन्, जसले जीवनको सबै रङ रङलाई देखिसकेका छन्। सन्देह पनि गरेर हेरिसके र चलाखी पनि गरेर हेरिसके, तर हातमा खरानी भन्दा अरू केही हात लागेन। जसको जीवनमा विषाद गहिरो भएको छ अनि जसले सन्देहको असमर्थतालाई देखेका छन् र अब श्रद्धामा हाम फाल्नको लागि तयार हुन्छन्, ती दुस्साहसीले मात्रै श्रद्धा गर्न सक्छन्। मनलाई होइन गुरुलाई सुन्नु नै शिष्यत्वको सार हो। मानिसले त मनको उच्छृङ्खलतालाई नै जीवन सम्झन्छन्। मनको भाग भागलाई, दौडधुपलाई, वासनालाई, तृष्णालाई, मनको कामनालाई, त्यसलाई नै जीवन सम्झन्छन्। तर गुरुको ढोकामा त मनलाई पुरै अर्पण गरिदिनुपर्छ। तिमीले चुनाव गर्नुपर्छ। मनलाई चुन्यौ भने संसारलाई चुन्नेछौ, गुरुलाई चुन्यौ भने मोक्ष तिम्रो हुनेछ। जागरणको यात्रामा सुतेको मनको कुरा धेरै नसुन्नु। मनले भन्यो भने पनि सुनेको नसुने गर्नु। यसको अर्थ नै शिष्यत्व हो। मनलाई नसुन्नु र गुरुलाई सुन्नु नै शिष्यत्वको सार हो। गुरुले चाहे अनर्गल कुरा भनुन्, आज अनर्गल लाग्न सक्छ, उल्टो लाग्न पनि सक्छ, तर पनि सुन्नु। अनि चाहे मनले तर्कयुक्त कुरा भनोस्, एकातिर पन्छ्याइदिनु, किनभने मनको तर्क भनेको तिम्रो निन्द्रालाई बचाउने तर्क हो। समर्पण गुरुको नजिक हुने कला हो।
अतः गुरुको नजिक हुनु निकै ठुलो कला हो। निकै धैर्य चाहिन्छ र निकै ठुलो सन्तोष चाहिन्छ। हतार गर्दा काम हुँदैन। माग्यौ भने तिमी गुरुबाट टाढा हुनेछौ, नमागिकन तिमी गुरुसँग बस। तिमीले यो पनि नभन घटना कहिले घट्छ। तिमी मात्र प्रतीक्षा गर, प्रेम गर र प्रार्थना गर। तिमीले समर्पणको मात्र मतलब राख। यदि तिमीले समर्पण गर्न सक्यौ भने मैले तिमीलाई भन्दैछु, तिमीले ढुङ्गालाई समर्पण गर्यौ भने पनि क्रान्ति हुनेछ। मानिसको कुरा त परै छाडिदेऊ, पत्थरप्रति समर्पण भयो भने पनि क्रान्ति हुनेछ। क्रान्ति समर्पणले हुन्छ। सन्यास र समर्पण पर्याय हुन् अनि शिष्य उही हो जो समर्पित हुन्छ र सन्यस्त हुन्छ अनि जो गुरुसँग अगम्यतर्फ पाइला चाल्नको लागि राजी हुन्छ। यदि तिमी गुरुका नजिक आएर यस्तो बनिदिन्छौ, मानौ कि तिम्रो कुनै परिस्थिति नै छैन। अब गुरु नै तिम्रो लागि सबै थोक हुन्। तिमी भित्रबाट गुरु नै बोल्छन्, उनी नै उठ्छन्, उनी नै हिँड्छन्, श्वास लिन्छन् र तिम्रो हृदयमा उनी नै धड्कन्छन्। तब बस पर्याप्त भयो। अब सागर टाढा छैन, किनारा त भेटिसक्यो। अब कुनै बेला छलाङ हुन सक्छ। छलाङ मार्ने हिम्मत तिमीसँग भएन भने पनि गुरुले धकेलिदिनेछन्। सही अवसरमा सही मौका हेरेर धक्का दिनेछन्। अनि यदि एकपटक पनि त्यो सागरमा तिमीले प्रवेश गर्यौ भने फेरि कोही पनि फर्केर आउँदैन। एकपटक डुब्नुको मजा लिएपछि कोही फर्कँदैन। जसरी नुनको ढिक्का समुद्रमा डुब्यो भने बिलाउँदै जान्छ, त्यसरी नै तिमी पनि यदि परमात्मामा डुब्यौ भने बिलाउनेछौ, लोप हुनेछौ, शून्य हुनेछौ। तिमी शून्य हुनु नै पूर्णको अवतरण हो। प्रश्नोत्तर। तिमी भन्छौ तपाईले आफ्ना शिष्यहरूलाई पनि मित्र भनिरहनुहुन्छ। अवश्य पनि म आफ्ना शिष्यहरूलाई मित्र भन्छु, तर यदि शिष्यले पनि मलाई मित्र सम्झिए भने गल्ती हुनेछ। म त अवश्य पनि तिमी मेरो मित्र हौ भनेर सम्झन्छु, तर जो समझदार छन् तिनीहरूले यो कुरा सुन्नेछन्, बुझ्नेछन्, गुन्नेछन्, तर यसलाई मान्ने छैनन्। उनीहरूले भन्नेछन् यसमा भविष्यतर्फको इसारा छ, तर अहिलेको हाम्रो अवस्था यो होइन। मैले तिमीलाई तिम्रो परिपूर्णतामा देख्छु। मैले तिमीलाई त्यस्तो देख्छु जस्तो तिमी छौ आफ्नो स्वभावमा। मैले तिमीलाई त्यस्तै देख्छु जस्तो तिमी हुनुपर्छ। मैले तिमीलाई बिउ जस्तो होइन, त्यस्तो फूलको रूपमा देख्छु जुन कुनै बेला वसन्तमा फुल्छ। मेरा लागि तिमी फुलिसकेका छौ। मेरा लागि तिम्रो भविष्य नै वर्तमान हो। त्यसैले भन्छु मेरा मित्र। तर यदि तिमीले पनि मलाई आफ्नो मित्र सम्झ्यौ भने तिमी झुक्किनेछौ अनि तिमी भड्किनेछौ। तब मेरो वक्तव्य तिमीलाई काम लाग्दैन। मैले त तिमीलाई अमृत दिएँ, तर तिमीले विष खायौ। तर कसुर मेरो होइन, किनभने मैले दिनदिनै चेताइरहेको हुन्छु। नडराऊ, यो जुन तिम्रो घाँटीमा माला लगाइदिएको छु यो प्रीतिको बन्धन हो, यो मुक्तदायी छ।